मेरो दाइ एउटा कम्पनीमा काम गर्नुहुन्छ, दाइले इन्टरभ्यू लिनलाई भनिदिनुहुन्छ अनि म पास हुन्छु अनि म आइटीमा जागिर गर्छु। यस्तो सोचेर हुनेवाला केही छैन क्या। मेरो अङ्कलको दोकान छ अनि त्यो अङ्कलले मलाई लगाइदिनुहुन्छ दोकानमा, म जागिर गर्छु, कपडाहरू बेच्छु हुन्छ नि। हाम्रो अब अङ्कलहरूको पसल हुन्छ, केही पसल होला, अब भन्नुभयो भने सजिलो हुन्छ, हामी भन्छौँ नि होइन, त्यो त्यता लागु होला, तर IT फिल्डमा लागु हुँदैन। IT मात्र होइन, अरू फिल्डमा पनि धेरै फिल्डमा लागु हुँदैन। मैले भन्न खोजेको के भन्दाखेरि मैले अघिल्लो भिडियोमा फ्रस्ट्रेसन पुगेको थिएँ, डिग्रीले जागिर पाउँदैन, सरी जागिर पाउँदैन भनेर होइन। फ्रस्ट्रेसन मात्र होइन क्या, यो रियालिटी हो क्या। के हो भन्दाखेरि तपाईँ यदि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईँको डिग्री देखाउनुहोस्, अनि तपाईँलाई इन्टरभ्युअरले इन्टरभ्यू लिन्छ, अनि के त स्किल छैन भने के त, पुल्चोक पढ्नुहोस्, जहाँ पढ्नुहोस्, पुल्चोक one of the top college भनिन्छ, पुल्चोकै पढ्नुहोस्, डिग्री छ, के गर्छ त्यो डिग्रीले? केही गर्नेवाला छैन कि त्यो डिग्रीले केही हुनेवाला छैन यदि तपाईँसँग स्किल छैन भने। दाइले चिनेको छ, भाइले चिनेको छ, साथीले चिनेको छ भने त चल्नेवाला छैन, किनकि तपाईँले इन्टरभ्यू क्र्याक गर्नुपर्छ, कुनै पनि फिल्डमा होस्, इन्टरभ्यू क्र्याक नगरिकन जागिर पाउनुहुन्न। सो त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँलाई मैले अगाडि अघिल्लो भिडियोमा भन्न खोजेको के चाहिँ हो खासमा भन्दाखेरि तपाईँसँग स्किल हुनु पऱ्यो क्या, ब्याचलर सकिँदासम्म स्किल हुनु पऱ्यो, हातमा सिप हुनु पऱ्यो क्या। तपाईँ IT फिल्डमा हुनुहुन्छ भने त्यो फिल्डको सिप हुनु पऱ्यो, तपाईँ बिबिएमा हुनुहुन्छ भने त्यो फिल्डको सिप हुनु पऱ्यो, सिप एक्सपिरियन्स हुनु पऱ्यो क्या। इन्टर्नसिप गर्नुहोस् या हुन्छ नि धेरै कुरा गर्नुहोस्। अब IT फिल्डमा त मैले प्रोजेक्ट गर्नुहोस् भन्न सक्छु होइन, प्रोजेक्ट गर्नुहोस्, आफ्नो पोर्टफोलियो देखाउनुहोस्, यताउता भन्न सक्छु। अब अरू फिल्डको एक्ज्याक्टली के हुन्छ म भन्न सक्दिनँ होइन, तर स्किल चाहियो क्या। IT फिल्डमा चाहिँ स्किल एकदमै इम्पोर्टेन्ट छ है। डिग्री लिएर मात्र म जागिर गर्छु भनेर सोचेर हुँदैन। अब स्किलको कुरा गर्दाखेरि चाहिँ कुन स्किल चाहिन्छ त भन्ने कुरा आउँछ फेरि। अब ट्रेन्ड केमा चलिरहेछ, एआई भन्छन्, च्याटजिपिटी भन्छन्, अब जागिरै जान्छ भन्छन् सफ्टवेयर डेभलपरको होइन। अब सफ्टवेयर डेभलपरको जागिर जान्छ, सफ्टवेयर डेभलपर नसिक्नु, एआई नै सिक्नु त। अब यस्तो कुराहरू पनि धेरै आउँछ होइन। यो कुराहरू चाहिँ बुझ्नुपर्छ, कुन चाहिने हो, अबको एजमा कुन चाहिन्छ, अबको 5 वर्षमा के चाहिँ डिमान्डिङ हुन्छ, त्यो अनुसारको जागिर तपाईँहरूले लिनु पऱ्यो क्या, खोज्नु पऱ्यो। नेपालमा बसेर म डिग्रीको भरमा यो गर्छु भने चाहिँ हुँदैन क्या। मलाई यो भनेको भनेको गर्न मन लागिसक्यो, तर हुँदैन। दिमागमा घुसाउनुहोस्, फर्स्ट इयरमा हुनुहुन्छ, सेकेन्ड थर्ड जुनसुकै इयरमा हुनुहुन्छ, दिमागमा यति घुसाउनुहोस् कि तपाईँको डिग्रीले केही हुनेवाला छैन। डिग्री एकदमै इम्पोर्टेन्ट छ, राम्रो मार्क्स चाहिन्छ, विदेश जानु पढ्नुहुन्छ भने चाहिन्छ, यहीँ पनि पढ्नुहुन्छ भने स्कलरसिप पाउनुलाई चाहिन्छ, तर त्यही हो, पाउनुहुन्न जागिर चाहिँ डिग्री मात्र भएर चाहिँ। सो अब स्किल के सिक्ने त, कसो सिक्ने त, के गर्ने त भन्ने कुराहरू आउँछ क्या। सो यसको लागि चाहिँ तपाईँले मलाई फलो गर्दै गर्नुहोस्, म अरू भिडियोमा भन्दै गर्छु। तपाईँहरूलाई के कुराहरू जान्न मन छ कमेन्ट गर्दै गर्नुहोस्, म भन्दै जान्छु होइन। तर 4 वर्ष चाहिँ, 3 वर्ष चाहिँ कति इयरको डिग्री हो होइन, त्यति वर्षको ब्याचलर चाहिँ एकदमै मजाले सदुपयोग गर्नुहोस्, पढ्नुहोस्, रमाइलो गर्नुहोस्, आफूलाई चाहिएको सिप विकास गर्नुहोस्, एकदमै युटिलाइज गर्नु पऱ्यो क्या त्यो टाइम।